इन्ट्रा फाउन्डेसनका कार्यकारी निर्देशक आदरणीय निर्देशक चुडामणि भट्टराईलाई अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, इन्ट्रा फाउन्डेसनको नेपाल च्याप्टरका अध्यक्षज्यू, कोषाध्यक्षज्यू, नेपाल टेलिभिजन समेत रेडियो नेपाल, नेपाल टेलिभिजन समेतको पिएसपीका डिरेक्टरज्यू, संसद सचिवालयसँग सम्बन्धित राष्ट्रसेवकज्यूहरू, पत्रकार मित्रहरू, संसारका विभिन्न देशबाट मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सका लागि नेपाल आउनुभएका सबै प्रतिस्पर्धी भाइ बहिनीहरू र उहाँहरूलाई नेपालमा अनवरत रूपमा नृत्य र गायनको प्रशिक्षक भई काम गर्नुहुने प्रशिक्षक, कोरियोग्राफर र कोच ज्यूहरू सबैमा यो सुखद अवसरमा International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट हार्दिक नमस्कारको अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम म सम्माननीय सभामुखज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो हामी मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स सिजन 2 मा छौँ। पहिलो सिजन हामीले सन् 2023 मा यसै गरी नेपालमा गर्दाखेरि सम्मानज्यूले त्यति बेर टप 50 कन्टेस्टेन्टहरू दुबईकोहरूलाई आफ्नै निवासमा बोलाएर बर्खाको बेलामा पाल टाँगेर उहाँहरूको प्रतिभा पनि हेर्नुभएको थियो, उहाँहरूको कुरा पनि सुन्नुभएको थियो र हाम्रा संसारभरिबाट नेपाल आएका ल्याइएका प्रतिस्पर्धीहरूलाई हौसला बढाइदिनु भएको थियो र ग्रान्ड फिनाले कार्यक्रम सन् 2023 को अगस्तमा त्यो बेलामा गर्दाखेरि पुरै समय बसेर हाम्रा प्रतिस्पर्धीहरूको हौसला बढाउने मात्रै होइन, हामी आयोजकहरूलाई उत्साहित बनाउँदै उहाँले विनरहरूलाई पुरस्कार वितरण पनि गरिदिनु भएको थियो। त्यो अहिले पनि म त्यो स्मरण गर्न चाहन्छु र यही अवसरमा त्यो बेलाको उहाँको हौसलाले अहिले पनि हामी संसारभरिका नेपाली जातिका कलाकारहरू हौसला प्राप्त गरेका छौँ। त्यसका लागि आभार व्यक्त गर्दछु। सम्मानज्यूलाई अघिल्लोचोटि सिजन 1 मा आउँदाखेरि पनि मैले कार्यक्रमको बारेमा यसै गरी ब्रिफ गर्ने अवसर प्राप्त गरेको थिएँ।
आउँदाखेरि हाम्रो
के को sound?
International Welfare and Support Foundation of America, America र नेपालमा दुवैतिर दर्ता भएको
उसको चाहिँ speaker र त्यस्तै
यता तल राख्नुपर्छ कि उ त्यो पढाउँछ भन्दाखेरि नभए।
गैर नाफामूलक संस्था हो। भुटानमा जन्मेर नेपालको शरणार्थी शिविरमा 17 वर्षको कष्टकर जीवन बिताएर रिसेटलमेन्टको प्रोग्राम अन्तर्गत अमेरिका पुगेपछि दुःख गर्दै व्यवसाय सुरु गर्दै त्यो व्यवसाय धेरैवटा व्यवसायमा हात हालिसकेपछि त्यसबाट त्यो फस्टाउँदै गएपछि त्यसबाट आएको आम्दानी आफ्नो घर परिवार शाखा सन्तानलाई धनी बनाउनुको साटो संसारभरिका नेपाली जातिलाई संस्कृतिको माध्यमबाट जोड्ने अभियान चलाउँछु भनेर श्री दिल्ली अधिकारीले यो इन्ट्रा फाउन्डेसनको स्थापना गरेर सांस्कृतिक अभियान सुरु गर्नुभएको हो।
आउनु हुन्छ, धेरै त छैन, अलिअलि।
आज उहाँ यो कार्यक्रम सुरु गर्दा त नेपाल आउनुभएको थियो, अब ग्रान्ड फिनालेको बेलामा अवश्य उहाँ नेपाल आउनुहुन्छ। आज उहाँ यहाँ यो कार्यक्रमका सन्दर्भमा हुनुहुन्न, अमेरिकामा हुनुहुन्छ। म यो मञ्चबाट, यो संसदभित्रको मञ्चबाट उहाँले नेपाली संस्कृतिका लागि जुन अभियान चलाउनु भएको छ, सांस्कृतिक एकताको जुन अभियान चलाउनु भएको छ, त्यो प्रति हार्दिक नमन, अभिवादन व्यक्त गर्न चाहन्छु। हामी नेपालीहरू संसारका धेरै मुलुकहरूमा छरिएर बसेका छौँ भनेर हामीले यो अभियान सञ्चालन गर्दै गर्दाखेरि ती मुलुकहरूको नाम थप्दै पनि गइरहेका छौँ। सम्माननीयलाई जानकारी गराउन चाहन्छु, यो पटक हामीले मानव बस्ती भएका सबै महादेशहरूमा सम्पर्क स्थापित गर्न सक्यौँ। हामीले सबै महादेशका नेपाली प्रतिभाहरूलाई जोड्ने प्रयास गर्यौँ। दक्षिण अमेरिका बाहेक र अन्टार्क्टिका बाहेक सबै महादेशका नेपालीहरू यो कार्यक्रममा जोडिनु भएको छ र देशको गन्तीको हिसाबले प्रतिस्पर्धी, स्वयंसेवक र सहयोगीको समेत हिसाब गर्दाखेरि 60 मुलुकका, संसारभरिका 60 मुलुकका नेपालीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो कार्यक्रममा जोडिएर सहयोग गरिरहनु भएको छ। त्यो यहाँलाई म जानकारी गराउन चाहन्छु। र नेपाल आउँदाखेरि 23 मुलुकका नेपाली कलाकारहरू नेपाल आइपुग्नु भएको छ। संसारका 23 मुलुकका नेपालीहरू नेपाल आउनु भएको छ र अहिले सभामुखज्यूको सामुन्ने 7वटा मुलुकका नेपालीहरू यहाँ हुनुहुन्छ। अहिले पनि नेपाल समेत गरेर 7वटा मुलुकका नेपाली कलाकारहरू अहिले पनि यो हामी टप 10मा पुगिसकेका छौँ। टप 10को डान्सको प्रसारण हुन बाँकी छ, आज हुन्छ। भोइसको प्रसारण भइसकेको छ। हामी टप 10 राउन्डमा उत्कृष्ट 10 प्रतिस्पर्धीहरू छनौट भएर त्यो अवस्थामा हामी आइसकेका छौँ र यहाँको सामुन्ने उत्कृष्ट 10 मेरो डान्स युनिभर्सको र मेरो भोइस युनिभर्सको उत्कृष्ट 10 प्रतिस्पर्धीहरू अगाडि हुनुहुन्छ। सम्मानज्यूलाई थाहै छ, संसार अबको राष्ट्रियता जहाँ नेपाली मन हुन्छ, जहाँ नेपालीपन हुन्छ, त्यही नेपालको राष्ट्रियता हुन्छ। हामी इन्ट्रा फाउन्डेसन त्यही नेपालको राष्ट्रियतालाई संसारभरि प्रवर्धन गरिरहेका छौँ संस्कृतिको माध्यमबाट। संस्कृति जोगिन सक्यो भने, कला संस्कृति जोगिन सक्यो भने त्यो देशको राष्ट्रियता सधैँभरि जोगिन्छ भन्ने हाम्रा इन्ट्रा फाउन्डेसनका अध्यक्ष डिली अधिकारीज्यूको विचार छ र त्यो विचारलाई हामी बोकेर अगाडि बढिरहेका छौँ। संसारभरिका 13वटा देशमा हामीले यसपालि यो अडिसन राउन्ड गऱ्यौँ, नेपाल समेत गरेर। 13वटा देशमा पुग्दाखेरि हरेक ठाउँमा नेपालीहरूले न्यानो स्वागत गर्नुभएको छ। नेपाली जातिका मानिसहरूले, नेपाली भाषी मानिसहरूले न्यानो स्वागत गर्नुभएको छ। उहाँहरू सबैलाई यो मञ्चबाट म हार्दिक आभार व्यक्त गर्दछु। नेपालीपन, नेपाली मन भएर मात्रै नपुग्ने रहेछ भन्ने यसपालि हामीलाई महसुस भएको छ। हामीले हाम्रो भाषा, कला, संस्कृतिलाई पुस्तान्तरण गर्न सकेनौँ भने हामी नेपाली हौँ, मेरो हजुरबुवा, मेरो जिजुबुवा नेपाली हुनुहुन्थ्यो, म पनि नेपाली, त्यही नेपालीको सन्तान हुँ भनेर एउटा भावना बोक्ने बाहेक भाषा, कला र संस्कृति बिस्तारै बिर्सिँदै जाने अवस्था संसारभरि देखिएको छ। त्यो अवस्था नआओस् र त्यो अवस्था आउन दिनुभन्दा अगाडि नै हाम्रो संस्कृतिलाई पुस्तान्तरण गरौँ, अर्को पुस्तामा पुर्याउँ। जति पुस्तान्तरण गर्दै गयो त्यति धेरै यसले नेपालको राष्ट्रियतालाई बलियो बनाउँछ। संसारभरि नेपालसँग टाढिएर बसेका नेपाली भावनाहरूलाई नेपालसँग जोड्ने काम गरौँ भन्ने उत्कृष्ट अभिलाषाका साथमा यो दुईटै कार्यक्रमहरू आयोजना गरिएका हुन् भन्ने जानकारी पनि सम्मानज्यूलाई गराउन चाहन्छु। र म यहाँ भन्न चाहन्छु कि गएकोचोटि 2023मा हामीले फर्स्ट सिजन गर्दाखेरि पनि थाइल्यान्ड र बर्माबाट प्रतिनिधित्व भएको थियो।
यसपालि आउने प्रतिनिधि यस्तो हुनुहुन्छ जसको 5 पुस्ताले नेपाल टेकेकै छैन, उहाँ छैटौँ पुस्तामा नेपाल टेकिरहनु भएको छ र उहाँ नेपाल आएर नेपाली गीत सङ्गीत सिकिरहनु भएको छ। इन्ट्रा फाउन्डेसनले बोर्डबाट निर्णय गरेर, दिल्ली अधिकारीज्यूले बोर्डबाट निर्णय गरेर उहाँलाई हामी इन्ट्रा फाउन्डेसनको खर्चमा यहाँ नेपाली सङ्गीत सिकाइरहेका छौँ, यहाँ बस्ने व्यवस्था हामीले मिलाइरहेका छौँ। र हाम्रो आशा के छ भने उहाँले म्यानमारमा बर्मामा पुगेर पछिल्लो पुस्तालाई यहाँ सिकेको कुरा सिकाउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। म म्यानमारबाट आउनुभएको बहिनीलाई उठिदिन आग्रह गर्दछु। उहाँ यहाँ आउँदाखेरि नेपाली भाषा पनि निकै निकै अप्ठ्यारो गर्दै गर्दै बोल्नुहुन्थ्यो। 3 महिना 3.5 महिनाको अवधि भयो, उहाँ अहिले हामी जत्तिकै मजाले नेपाली बोल्ने भइसक्नु भएको छ। यो ठुलो उपलब्धि हासिल गरे जस्तो लाग्छ। यो उपलब्धि फेरि त्यो बर्मामा गएर उहाँले बढाइदिनु हुनेछ र त्यो खुसी नेपाली जातिका लागि हुनेछ भन्ने विश्वास इन्ट्रा फाउन्डेसनले लिएको छ। त्यस्तै गरेर थाइल्यान्डबाट आउने प्रतिस्पर्धी हुनुहुन्छ। उहाँ लास्ट सिजनमा आउनुभएको थियो, नेपाली बोल्न यति कठिन थियो, यति कठिन थियो, यसपालि उहाँ फर्र नेपाली बोल्ने भएर आउनुभएको रहेछ। उठिदिनुहोस् त बहिनी एकचोटि। ल, उहाँ टप 10 भित्र पुगिसक्नु भएको छ मेरो डान्स युनिभर्सको। त्यस्तै गरेर हामी अहिले यहाँ युरोपबाट छौँ, एसियाका अरू मुलुक जस्तो कतारबाट आउनुभएको छ, यहाँ अहिले आउनेमा इन्डियाबाट, नेपालबाट, कतारबाट, थाइल्यान्डबाट, हङकङ चाइनाबाट, अरू मैले कुन मुलुक बिर्सेँ होला, जापानबाट हुनुहुन्छ होइन। विभिन्न मुलुकमा बस्ने 7वटा देशका नेपालीहरू अहिले हामी यहाँभित्र छौँ। र यो सांस्कृतिक अभियानमा नेपाल राज्यले जुन साथ दिएको छ त्यो प्रति इन्ट्रा फाउन्डेसन धेरै आभारी छ। नेपालका सम्मान्य राष्ट्रपतिज्यूले राष्ट्रपति भवनमै बोलाएर हाम्रा विभिन्न मुलुकका प्रतिस्पर्धीहरूलाई हौसला बढाइदिनु भयो, सम्मान गरिदिनु भयो। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नै निवास बालुवाटारमा बोलाएर हाम्रा संसारभरिका नेपाली संस्कृतिका अभियन्ताहरूलाई ब्रेकफास्टको प्लेट पनि आफै वितरण गरेर ठुलो हार्दिकता देखाइदिनु भयो र उहाँहरूलाई सम्मान गरिदिनु भयो। आज सम्मान्यज्यूले हामीलाई यो सम्मान्य सभामुखज्यूले संसद भवनभित्रै बोलाएर यो अवसर दिनुभएको छ। हामीलाई यति ठुलो हौसला मिलेको छ कि हामी यो संस्कृतिको अभियान, सांस्कृतिक रूपान्तरणको अभियान र नेपाली संस्कृतिलाई संसारभरि पुर्याउने, नेपाली जातिमा पुर्याउने अभियानलाई छोड्ने छैनौँ। सदा सर्वदा हाम्रा कलाकारहरूको साथमा हामी यसलाई अगाडि बढाउनेछौँ। यहाँहरूको साथ र हौसला यस्तै रहोस् भन्ने कामना गर्दछु। सम्मान्यज्यूलाई जानकारी गराउँ, संसारका सबै जति मुलुकमा हामी पुग्यौँ त्यहाँबाट छानिएर आएका प्रतिस्पर्धीहरूलाई हामीले आफ्नै खर्चमा लिएर आएका छौँ। यहाँ बस्ने, खाने, ट्राभलदेखि सबै कस्टहरू इन्ट्रा फाउन्डेसनले नै व्यवस्था गरेको छ। त्यो किन व्यवस्था गरेको हो भने आफूसँग प्रतिभा छ तर पैसा छैन भने त्यो प्रतिभाले आफ्नो प्रतिभा देखाउने अवसरबाट वञ्चित हुनुपर्छ। त्यस्तो हुनु नपरोस्। संसारमा विभिन्न मुलुकमा छरिएर दुःख गरेर काम गरेर बसेका तर प्रतिभाशाली नेपालीहरू हुनुहुन्छ। उहाँको प्रतिभा नेपालसम्म पुगोस्। नेपाल सरकारले, नेपाली जनताले पनि ती हाम्रा प्रतिभाहरू यसरी संसारभरि पुगेका छन् र त्यहाँ पनि आफ्नो प्रतिभा देखाएर सांस्कृतिक अभियान चलाइरहेका छन् भन्ने बुझाउन सकौँ र अरूलाई पनि त्यही अनुसारको हौसला दिन सकौँ। र आउने पुस्ताले पनि मेरा दाजु दिदी काकाहरू काकीहरूले यसरी प्रतिभा देखाइरहनु भएको छ भने मैले पनि त्यो मौका पाउँछु, नेपाली भाषामै नेपाली संस्कृतिमै त्यो मौका पाउँछु भन्ने महसुस गरून् र हाम्रो संस्कृतिले फैलावट हुने मौका पाओस्। जति संस्कृति बलियोसँग फैलिन्छ हाम्रो राष्ट्रियता त्यति बलियो हुन्छ र नेपालको राष्ट्रियता त्यत्तिकै दह्रोसँग संसारभरि पुर्याउन पाऊँ भन्ने कामनाले हाम्रा अध्यक्ष दिल्ली अधिकारी यो अभियान चलाउनु भएको छ। त्यो अभियानको साथ, आजको साथले हामी ज्यादै गौरवान्वित भएका छौँ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अहिले परिचयका क्रममा उहाँहरूले देशको नाम भनिहाल्नुहुन्छ, त्यसपछि धेरै कुरा हामी थाहा पाउँछौँ। इन्ट्रा फाउन्डेसन को तर्फबाट, इन्ट्रा फाउन्डेसनको बोर्ड, यसका अध्यक्ष डिडी अधिकारीको तर्फबाट सम्मान्यज्यू र संसद सचिवालयप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आफ्ना सारगर्भित मन्तव्य राखिदिनुको लागि म प्रतिनिधि सभाका सम्माननीय सभामुख श्री देवराज घिमिरेज्यूलाई अनुरोध गर्दछु।
इन्ट्रा फाउन्डेसनका कार्यकारी निर्देशक चुडामणि भट्टराईजी, त्यसै गरी मञ्चमा उपस्थित भएको इन्ट्रा फाउन्डेसन नेपाल च्याप्टरका अध्यक्ष बाबुकृष्ण कार्कीजी, यसकै कोषाध्यक्ष रीति तिवारीजी र PSB public service broadcasting सार्वजनिक सेवा प्रसारणका कार्यकारी बोर्डका सदस्य फुलमान बलजी र अन्य मञ्चमा रहनुभएका साथीहरू, विभिन्न नेपाली मूलको भएर पनि विभिन्न मुलुकमा रहनु बस्नु भएर हुर्किरहनुभएका र नेपालकै विभिन्न ठाउँबाट यो कार्यक्रमसँग सम्बन्धित भएर आउनुभएका गायक, नृत्यकार र यसलाई यहाँ पुर्याउनको लागि सहयोग गरिरहनुभएका यसका शिक्षकहरू, प्रशिक्षकहरू, गुरुहरू र अन्य उपस्थित सम्पूर्ण साथीहरू, सर्वप्रथम त धेरै कुराहरू र धेरै महत्त्वपूर्ण कुराहरू हाम्रो भट्टराई सरले र बल सरले पनि राखिसक्नु भएको छ। ती धेरै मनन योग्य, धेरै गम्भीरता साथ लिने कुराहरू र लिएर त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने कुराहरू हुन्। मैले यसलाई यति भन्न चाहन्छु, यसलाई सकारात्मक दोहोऱ्याउन चाहन्छु। धेरै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। तपाईँहरूसँग यसको पहिलो सेसनको रूपबाट यस अगाडि भएको कार्यक्रममा पनि यो संस्थासँग भेटघाट गर्ने र तपाईँहरू नभए पनि अन्य कलाकारहरूसँग भेटघाट गर्ने मौका पाएको थियो। त्यसको निरन्तरता गर्नुभएकोमा यो संस्थालाई र तपाईँहरू कलाकार देशभक्ति भावना बोक्नुहुने र राष्ट्रलाई विश्वव्यापी रूपबाट फैल्याउन उद्देश्यका साथ लाग्नुहुने तपाईँ भाइ बहिनीहरू सबैलाई र शिक्षकहरूलाई पनि म हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूलाई यो बानेश्वरको अहिलेको सङ्घीय संसदको भवनमा किन बोलायौँ भन्ने कुरामा मैले छोटो कुराहरू राख्न चाहन्छु। नेपालकै विभिन्न भागबाट आउनुभएको भाइ बहिनी कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूले थोर बहुत जान्नुहुन्छ, तथापि आफ्नो आफ्नो क्षेत्र विधा भएकोले तपाईँहरूको यसमा जानकारी र चाख कम होला। नेपालमा निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर अहिलेको व्यवस्था नआउन्जेलीसम्म यो संसद अर्कै खालको थियो, सङ्ख्या सानो थियो र त्यो सिंहदरबारभित्रै यसलाई सीमित गरेर काम गरिन्थ्यो। त्यस पछाडि यसको सङ्ख्या ठुलो हो, राजतन्त्र पनि समाप्त भयो र यो प्रजातन्त्र प्राप्त भयो, लोकतन्त्र प्राप्त भयो, गणतन्त्र प्राप्त भयो। त्यो भइसकेपछि यो Birendra international conference centre BICC भन्नाले एउटा कन्फरेन्स सेन्टरको रूपमा यो थियो। यसलाई भाडामा लिएर अहिले नेपालको सङ्घीय संसद लोवर हाउस, अप्पर हाउस अथवा प्रतिनिधि सभा, राष्ट्रिय सभा, दुईटै सभा चाहिँ यहाँ दुईटा ठुला हलहरू छन् र यता सभाहरू सञ्चालन हुन्छ र यो भाडामा छ। अहिले हामी गतिका साथ अनि यहाँ काम गर्दा गर्दै हामीले ठुलो भूकम्प सन् 2015 को ठुलो भूकम्प हामीले बेहोर्नु पर्यो र भूकम्पले अर्थक्वेकले सबै समाप्त गरेर त्यहाँभित्र भएका पहिलाको प्रयोग गरेका ठाउँहरू पनि ड्यामेज गर्यो र यो आफै पनि निकै कमजोर स्थितिमा छ। यस पछाडि अहिले हामी नयाँ भवन सिंहदरबारको परिसरभित्रै सराउन्डिङभित्रै चाहिँ नयाँ भवन बनाइरहेका छौँ र त्यो चाँडै सक्ने योजना भए पनि विभिन्न कारणले त्यो बनिरहेको छ। अझै केही समय पछाडि मात्रै हामी त्यहाँ संसद सञ्चालन गर्न सक्ने गरी हुन्छौँ। त्यो एउटा परिस्थितिमा तपाईँहरूलाई यहाँ बोलाउनुको पछाडि नेपालको सबैभन्दा उच्च स्थान विधायिका संस्था सङ्घीय संसद दुईटै सदन भएको संसद कहाँ चल्दो रहेछ, कस्तो रहेछ, कुन ठाउँमा रहेछ, त्यहाँ पनि हामी गएका थियौँ, त्यहाँ पनि हेरेका थियौँ भने विदेशमा बस्नेहरू पनि स्वदेशमा बस्नेहरूले पनि यहाँ प्रवेश गरेपछि त्यो हेर्ने मौका हुन्छ। अघि नै पनि हाम्रो शेखर अधिकारीजीले भन्नुभयो, पोहोरको साल हामीलाई पानीले गर्दाखेरि धेरै अप्ठ्यारो पनि गरेको थियो, त्यसकारण यसपालि चाहिँ यहाँ सदन अहिले 2-3 दिनलाई रेस्ट भएको छ, बन्द गरिएको छ र यो फुर्सदको समयमा उहाँहरूलाई यो परिसर पनि देख्नुहुन्छ र एउटा ऐतिहासिक हाम्रो देशको, तपाईँहरूको देशको, तपाईँहरूको पुर्खाको देशको, सातौँ पुस्ता आठौँ पुस्ता पहिला बसेको देशको अहिलेको संसद यो ठाउँमा थियो। त्यहाँ हामीले चाहिँ भेटघाट गरेका थियौँ, परिचय गरेका थियौँ भन्ने एउटा स्मृति रहोस् र तपाईँहरूलाई यहाँ स्वागत गर्न त्यो नै ठिक हुन्छ होला भनेर हामीले सचिवालयको तर्फबाट सल्लाह गरेर खास गरिकन यो इन्ट्रा फाउन्डेसनलाई यो कार्यक्रमको भेटघाट यहीँ राखौँ भनेर भन्यो। तपाईँहरू आउनुभयो, तपाईँहरूलाई फेरि पनि म स्वागत गर्दै यो कुराहरू जानकारी गराउँछु। फर्स्ट अब बल सरले के हो संस्कृति, राष्ट्रियता के हो, भूगोल के हो, भावना के हो भन्ने कुराहरू राख्नु भएको छ। म फेरि पनि त्यतातिर सम्झन चाहन्छु अघि राख्नुभएको कुरा। मलाई के लाग्छ भने हामी निरङ्कुश राजतन्त्रको एउटा साँघुरो घेराभित्र नेपाल छटपटाइरहेको एउटा अप्ठ्यारो परिस्थितिमा थियो। त्यहाँ कुनै वाक स्वतन्त्रता थिएन, सङ्गठन स्वतन्त्रता थिएन, हिँड्नको स्वतन्त्रता थिएन, अथवा टोटल के भने एउटा निरङ्कुश शासकको जाँतो मुनि नेपाली जनताहरू पिसिएका थिए। आर्थिक स्थिति पनि मेरो बुझाइमा धेरै कमजोर थियो। अन्य सामाजिक सांस्कृतिक स्वतन्त्रताका सङ्गठनका कुराहरू त कुरै छाड्नु। त्यस्तै बेलामा हामीले यहाँ स्वतन्त्रता प्राप्त गर्दै थियौँ। पहिलो स्टेप हो त्यो भनेको तात्कालीन व्यवस्था, पञ्चायत व्यवस्थालाई अन्त्य गरेर बहुदलीय व्यवस्था, party multi party system with king, तर मोनार्की चाहिँ संसदभित्रको मोनार्की हुने गरेको यो हामी प्राप्त गर्दै थियौँ। त्यति बेलै भुटानबाट ठुलो सङ्ख्यामा नेपाली भाषीहरू, नेपाली मूलका तर भुटानी नागरिकहरू त्यहाँबाट चाहिँ लखेटिनु। त्यो लखेटिँदाखेरि भुटानबाट आउँदा इन्डियाको अब सिक्किम, दार्जिलिङ अथवा सिक्किम पनि परेन, दार्जिलिङको अब सिलगढीहरू भएर नेपाल आउने हुँदाखेरि त्यति बेला ठुलो सङ्ख्यामा, लाखौँ लाखको सङ्ख्यामा चाहिँ नेपालीहरूले हाम्रो नेपाली रगत, हाम्रा पुस्ताहरू भुटानमा गएर बसेका थिए र उनीहरूलाई अहिले त्यहाँको व्यवस्थाले, शासनले, सरकारले, खास गरी चोग्याल त्यति बेलाको राजा, उसको निरङ्कुशताले गर्दाखेरि लखेटी उनीहरूलाई स्वागत गर्नुपर्छ भनेर मेची नदीको बगरमा नेपाली जनताहरूले गएर फुलमाला लगाएर स्वागत गरेर चाहिँ लिएर आए। लिएर आएपछि नेपालमा 17 वर्ष बसेको कुरा अघि चुडामणि सरले, भट्टराई सरले राखिसक्नुभयो। उहाँहरू बस्दाखेरि बन्धनभित्र संयुक्त राष्ट्रसङ्घका खास संस्थाहरूले बाँच्न पुग्ने गरीको खाने बाँडिदिएर आदि गरेर उहाँहरूले 17-17 वर्ष बिताउनु पर्यो। 17 वर्ष त्यहाँ आएर जन्मेको बच्चा त्यस्तै स्थितिमा 17 वर्षको भयो, 17 वर्षको आएको 34 वर्षको भयो। एवं रीतिले एउटा कठिनको दिनहरू बिताइसकेपछि जान चाहनेहरूलाई फर्केर जान दिनुपर्छ भन्ने वातावरणको लागि नेपालले पनि धेरै कोसिस गर्यो। त्यो कोसिस गर्दाखेरि पनि भारतीय सरकारले आउँदाखेरि खुला गरिदिने, छाडिदिने, जाँदाखेरि जान नपाउने गरी बाटामा चाहिँ अब आर्मी, प्रहरी के के राखेर हुन्छ त्यो राखेर रोक्ने गरेका विगत युगहरू। त्यस स्थितिबाट मलाई लाग्छ खास गरिकन भुटानी शरणार्थीहरूको सेटलमेन्टको सन्दर्भमा अमेरिका, अस्ट्रेलिया अलिक ठुलो सङ्ख्यामा त्यो लगायत क्यानाडा र युरोपका धेरै ठाउँहरूमा चाहिँ सेटलमेन्ट हुने क्रममा अझै पनि 10-15 हजारको सङ्ख्या
क्यानाडा 6,000, 7,000।
7-8 हजारको सङ्ख्या नेपालमा उहाँहरू जान कोही नचाहेर कोही नपाएर बसेको स्थिति छ। त्यस्तो बेलामा राष्ट्रियता के हो? हामी नेपाली मूलको भएको कारणले, नेपाली भएको कारणले, हामी नेपालबाट जीविकाको लागि भुटान पुगेको कारणले भुटानीहरूले यत्रो लामो 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता पछाडि हामीलाई चाहिँ लखेट्यो भने राष्ट्रियता के रहेछ भन्ने कुराको खोजीमा मलाई लाग्छ भुटानी शरणार्थीहरू अलिक बढी नै यसमा लाग्नुभयो। त्यसमध्येको दिल्ली अधिकारीले बढी नेतृत्वहरू गर्नुभयो, चास राख्नुभयो। परिणामस्वरूप उहाँहरूले संसारभरि छरिएर रहेका नेपालीहरूलाई एक ठाउँमा बाँध्ने कुरा के हुन सक्छ? भाषा हुन सक्छ, कला हुन सक्छ, साहित्य हुन सक्छ, संस्कृति हुन सक्छ। त्यसभित्र के भने एक ठाउँमा बाँध्ने अभियान स्वरूप नै यो अहिले के भनेदेखि मेरो के भन्छ, मेरो भोइस र मेरो के भनेदेखि डान्स अथवा मेरो डान्स र मेरो भोइस युनिभर्सको रूपबाट चाहिँ लगिरहनु भएको छ। यसको मतलब के हो भनेदेखि हामी जुन मुलुकबाट हामी ओरिजिन भयौँ त्यसको के भने एउटा पहिचान के हुनसक्छ भन्दा हाम्रा संस्कार हुन्छन्, संस्कृति हुन्छन्, कला हुन्छ, साहित्य हुन्छ, भाषा त्यसभित्र हुन्छ। यसले हामीलाई संसारको जुन ठाउँमा बसे पनि गाँसिराख्छ र यसलाई विकास गर्नुपर्छ र विकास गर्नको लागि यसले सकेसम्म सबैको सहयोग जुटाएर मान्छेभित्र भएको प्रतिभालाई विकास गर्ने मौका दिनुपर्छ। यसले प्रतिभाको विकास भएर उसले विकास गर्न पनि सक्छ। अर्कातिर संसारभरि छरिएर रहेका नेपालीहरूलाई नेपालीपनको परिचय दिन सक्छ र यसले विश्वव्यापी रूपमा नेपाललाई अगाडि लान सक्छ भन्ने एउटा महत्त्वपूर्ण उदाहरण दिने गरी प्रयत्नहरू गरिरहेको छ। र यो कुराले नै आज तपाईँ हामीलाई यो ठाउँमा तपाईँहरू अहिले पनि 7वटा मुलुकका प्रतिस्पर्धी 10औं स्थानमा टप 10मा आउनुभएकाहरूसँग हाम्रो भेटघाटहरू भइरहेको छ। अघि हाम्रो शेखरजीले भने जस्तै समयले भ्याएसम्म तपाईँहरूका कला, तपाईँहरूको प्रतिस्पर्धा, तपाईँहरूले पाउनुभएको मार्किङ, ऱ्याङ्किङ, यी सबै कुराहरूलाई हामीहरूले पनि हेरिरहेका छौँ र मैले पनि यो भावनाका साथ तपाईँहरूलाई हेरिरहेको छु। आज फेरि प्रत्यक्ष रूपबाट यसरी हेर्ने, भेट्ने, तपाईँहरूको परिचय लिने, भोइस सुन्ने, नजिकबाट आम्ने सामने सुन्न पाउँदाखेरि तपाईँहरू अझ यसको लागि अगाडि बढ्नुहोस् र तपाईँहरूले अरू आउँदो अरू साथीहरू प्रतिस्पर्धीहरूलाई अगाडि बढाउन सहयोग गर्नुहोस् र यस्ता संस्थाहरूलाई विकास गर्ने कुराहरूमा अगाडि जानुहोस्। म तपाईँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। अब बर्माबाट अलिक ठुलो सङ्ख्या नेपाली मूलका नागरिकहरू थाइल्यान्डमा बसेको कुरा, थाइल्यान्डमा पनि नेपाली संस्कार र संस्कृतिको लागि कुराहरू गरेको कुरा, यो इन्ट्रा फाउन्डेसनसँग सम्पर्क भएपछि हाम्रो अलिक सम्पर्क विस्तारहरू भइरहेको छ। त्यसमा हाम्रो सचिवालय, त्यसमा पनि म अहिले सभामुखको टिमले पनि यो फाइदा अथवा योसँगको सम्पर्क उठाउने कामहरू गरिरहेको छ। धेरै साथीहरू त्यसमा लागिरहनु भएको छ। यसलाई अझ अगाडि बढाएर जाउँ, म यो भन्न चाहन्छु। अहिले अब तपाईँहरूमा भएको प्रतिभालाई विश्वव्यापी रूपबाट अगाडि लाने र नेपालीहरूको आफ्नो कलामा आधारित नाचहरू, आफ्ना के संस्कार संस्कृतिमा आधारित गीतहरू र अहिलेका स्वरहरू र आधुनिकदेखि लिएर हाम्रा पुराना लोकगीतहरू, पुराना हाम्रा संस्कार र संस्कृतिहरूलाई फैलाउने जे कामहरू गरिरहनु भएको छ, यसले नेपालको महत्त्वलाई अरू बढाएको छ र अरू अगाडि बढाउन तपाईँहरू लाग्नुभएको छ। यसमा म खुसी व्यक्त गर्न चाहन्छु। अब हाम्रो यो संसदको म सभामुखको रूपमा छु अहिले, स्पिकरको रूपमा। र हाम्रो संविधान र हाम्रो परिपाटी प्रणालीले के हुन्छ भने तल निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएर यो संस्था बन्छ र त्यो निर्वाचित सांसदहरूबाट निर्वाचित भएरै यसभित्र पार्टी प्रणाली आदि इत्यादि त हुन्छ, म त्यो कुरा नजाउँ। त्यस अन्तर्गत अहिले म एउटा टेन्योर 5 वर्षको हुन्छ, त्यसको लागि म यहाँ काम गरिरहेको छु। यसरी आउँदाखेरि मेरो पुरानो बसोबास नेपालको पूर्वी भाग ताप्लेजुङ हो र त्यो ताप्लेजुङ पछाडि म बसाइँ सर्ने क्रममा जसरी देश छाडेर विदेशमा यहाँको बुबा आमा पुर्खा सातौँ पुस्ता अगाडि बाहिर पुग्नु भएको छ, त्यस्तै हामी पनि सुविधाको सन्दर्भमा झापा आएर बस्यौँ। झापा बस्ने सन्दर्भमा पनि झापाको क्षेत्र नम्बर 2, त्यो 2बाट गएको 79 सालको निर्वाचनबाट जितेर म त्यहाँको प्रतिनिधिको हैसियतले, एउटा सांसदको हैसियतले आएँ। यहाँ आइसकेपछि यो प्रतिनिधि सभाको सभामुख, हाउस अफ रिप्रेजेन्टेटिभ्सको स्पिकरको रूपबाट म काम गरिरहेको छु। त यसरी कामहरू गरिरहँदाखेरि अहिले मैले के फिल गरेको छु भने यसका कारणहरू त थुप्रै होला, तर इन्डिया भन्ने बित्तिकै पनि सिक्किम, दार्जिलिङ, कालिम्पोङ लगायतकै यहाँ प्रतिस्पर्धीहरू आसामको अलिक ठुलो सङ्ख्या यहाँ आइपुग्नु भएको छ अथवा तपाईँहरू हुनुहुन्छ। अर्कातिर नेपालको सन्दर्भमा हेर्दाखेरि पनि झापाकै पनि एउटा त कोषाध्यक्षको रूपबाट उहाँ यसको नेतृत्व गरेर यहाँ हुनुहुन्छ, उहाँ मै निर्वाचन भएको मेरै निर्वाचन क्षेत्रको अब उहाँकै परिवारहरूका पनि मतहरू पाएर मैले जितेर आएको हुनुहुन्छ भनेदेखि त्यसै गरेर अब सुषमा कोइरालाजी पनि अर्जुनधाराको, ए सुसना पनि अब त्यहीँको हुनुहुँदो रहेछ। अब यो टप 10मा आउनु भएको छ। अब त्यति मात्रै होइन, जुनु पर्साई त बिर्तामा म पनि त्यहीँ बस्छु, त्यहीँको हुनुहुँदो रहेछ। अब उहाँ पनि अब बाहिर कतारमा जानुभयो, त्यहाँ काम गर्दै गरेको उहाँको प्रतिभा चाहिँ सुसुप्त रहेको। अहिले मैले के भनेदेखि चुडामणिजीसँग सोद्धाखेरि पुरानो उहाँ ओरिजिनल त ताप्लेजुङकै हुनुहुँदो रहेछ। अब उहाँले त्यो मौका पाएर फेरि यो प्रतिस्पर्धामा आएर टप 10मा आइपुग्नु भएको छ। एवं रीतिले प्रशान्त पोखरेलजी पनि अब बुद्ध शान्तिको हुनुहुन्छ, के का बुद्ध शान्ति पनि त्यही 2 नम्बर निर्वाचन क्षेत्रकै पर्छ, त्यहीँबाट आउनु भएको छ। त उहाँ तिनजना त म निर्वाचन लडेकै क्षेत्रको अब भाइ बहिनीहरू चाहिँ यहाँ पुग्नु भएको छ। मलाई त यस मानेमा पनि पूर्व चाहिँ यसमा अगाडि बढेको देखियो। इन्डियालाई हेर्दाखेरि पनि त्यही साइडको अलिक बढी यहाँ आउनुभएको पाइयो। नेपाललाई हेर्दाखेरि पनि अब त्यहाँबाट पनि प्रचुर प्रतिभाहरू यहाँ आउनुभयो। अघि मैले लामो तपाईँहरूको समय लिएर भुटानबाट लखेटेर बसेको ठाउँको कुराहरू भने यसका धेरै कुराहरू हुन्, तर यो सबै हुँदाहुँदै पनि पूर्वबाट जसरी के तपाईँहरूको प्रतिभाले विकास गर्ने एउटा यो मौका पाएको छ। अब क्रमशः अब नेपालीहरू बसेको देहरादुन लगायतका अब भारतका ती भागहरू पनि नेपालीहरूको कला संस्कार संस्कृति निकै अगाडि बढेको ठाउँ छ। तर त्यहाँसम्म हाम्रो अलिक किन पुगिरहेको छैन, यो इन्ट्रा फाउन्डेसनले त्यतातिर पनि अलिकति सोच्नु पर्ला कि भनेर मैले यो अवसरमा भन्न चाहन्छु। तर जे होस्, अब तपाईँहरूको यो प्रयत्नले नेपाललाई विश्वमा चिनाउनको लागि, नेपालीपनलाई विकास गर्नको लागि र नेपाली हुनुमा एउटा गौरव गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ, खेल्नेछ र आउँदो पिँढीहरूलाई पनि यसलाई निरन्तरता दिनको लागि यो वा यस्ता संस्थाहरूले कामहरू गर्नुपर्छ। अहिले मैले तपाईँहरूसँग यो भावना, विचार, तपाईँहरूलाई शुभकामना र तपाईँहरूलाई बधाई, विजयको शुभकामना भनिरहँदाखेरि मैले आजभन्दा 7 दिन अगाडि असार 29 गते आदिकवि भानुभक्त आचार्यको 262औं जन्म दिवस मनाइरहेको थिएँ। त्यति बेला एकजना व्यक्तित्वलाई भानु फाउन्डेसनले भानु फाउन्डेसनले दुईजनालाई सम्मान गरेको थियो। त्यसमध्ये एकजना सम्मानित हुनुहुने कवि हुनुहुन्थ्यो, नाउँ अहिले ठ्याक्कै मैले बिर्सेँ, तर अलिक पारको 90को नजिक पुग्नुभएको, 88.5 वर्षमा अहिले हिँड्दै गर्नुभएको। उहाँले संसारका 90वटा मुलुकमा नेपाली कविताहरू चाहिँ त्यहीँको संस्थाले, त्यहीँको सरकारले, त्यहीँको समाजले खर्च वर्च गरेर बोलाएर चाहिँ विभिन्न समयमा चाहिँ 90वटा मुलुकमा नेपाली कविताहरू बडा प्रभावकारी ढङ्गबाट चाहिँ सुनाइसक्नुभएको र अहिले पनि उहाँमा जोस, उत्साह, तत्परता चाहिँ धेरै राम्रो भएको व्यक्तित्वलाई चाहिँ सम्मान गर्ने एउटा मौका परेको थियो। त्यति बेला मलाई के गौरव भएको थियो भने आदिकवि भानुभक्त आचार्यले रामायणलाई नेपालीमा उल्था गरेर गरेको प्रचारबाट सुरु भएको हाम्रो साहित्य अथवा कविता, त्यो कविताले आज के भने उहाँले चाहिँ 90वटा मुलुकमा त उहाँ आफै पुगेर सुनाउने, त्यहाँ परिचित गराउने कामहरू गर्नुभयो भने यो इन्ट्रा फाउन्डेसनले अमेरिकामा बसेका नेपालीहरूले आफ्नो श्रमबाट बचाएको केही सहयोगहरू गरेर पनि नेपाल लगायत विभिन्न ठाउँबाट प्रतिभाहरूलाई विकास गरेर नेपालमा यो कार्यक्रमहरू गर्ने र कतिवटा मुलुक भन्नुभयो अहिलेसम्म 23 कि कहाँ
मुलुकका नेपाली लिएर आउनु
23 मुलुकबाट त यहाँ आएर कार्यक्रम गर्नुभयो र यहाँ पनि अब के भने 13वटा देशमा त कार्यक्रमै गरिसक्नुभयो विभिन्न बाहिरका मुलुकहरूमा।
अडिसन।
यसले के हुँदैछ भन्दा नेपालीहरूको कला, नेपालीहरूको साहित्य, नेपालीहरूको गला, नेपालीहरूको क्षमता कस्तो छ भन्ने कुराहरू ती मुलुकहरूले पनि थाहा पाइरहेछन्। त्यति मात्रै होइन, अब अहिले थाइल्यान्डमा रहनुहुने परिवारबाट 3जनालाई उहाँहरूले किन राख्दै हुनुहुन्छ भन्दा नेपाली भाषा बोल्न जान्नुहोस्, नेपालीहरूका तरिकाहरू उहाँहरूलाई महसुस होस्, नेपालीहरूको कल्चर थाहा होस्, नेपालीहरूसँग मिक्सअप उहाँहरू बढोस्। किन नेपालप्रतिको पुस्तौँ पुस्ता अगाडि गएर थाइल्यान्ड बस्नु भएको छ, 5 पुस्ता 6 पुस्ता अगाडिदेखि हुनुहुन्छ, तर यो भावना अगाडि जान सकोस् भन्नको लागि उहाँले लिएर आउनु भएको छ भने न्यौपाने बहिनीलाई पनि त्यस हिसाबले अब यहाँ आएपछि धेरै कुरा सिकेँ भन्नुभयो, धेरै सुन्न पाइयो। यो एउटा निश्चय पनि राम्रो कुराहरू हो र कहिले कहिले दुखान्त घटनाले पनि सुखान्त परिणाम दिन सक्छ भने जस्तो मलाई के लाग्छ भने भुटानमा भएका नेपाली मूलका भुटानीहरू, त्यहाँका नागरिकहरू, भुटान निर्माण गर्न लागेकाहरूलाई त्यहाँको एउटा परिस्थितिमा, एउटा अवस्थामा, एउटा व्यवस्थामा लखेटिसकेपछि आज नेपाललाई परिचित गराउने अभियानमा यो फाउन्डेसन लागेको छ। यो फाउन्डेसनको तपाईँहरू एउटा प्रतिभा हुनुहुन्छ। तपाईँहरूको अगाडि धेरै राष्ट्रलाई चिनाउने महत्त्वपूर्ण जिम्मेदारी छ भने आफूसँग भएको प्रतिभालाई विकास गर्ने एउटा अवसर पाउनु भएको छ। त्यो अवसरमा हाम्रो भेटघाट भयो, चिनजान भयो र अन्यथा कुरा केही नभए पनि अब तपाईँहरूको निरन्तर प्रगति र हाम्रो राष्ट्रको उन्नति र राष्ट्रको के भन्ने, राष्ट्रको महत्त्वलाई सगरमाथाभन्दा माथि उठाउने कुराहरू भनेको राष्ट्रलाई चिनाउने हाम्रो संस्कृति, कला, साहित्य हो र त्यसमा तपाईँहरू सफल हुनुहोस्। त्यसको लागि म इन्ट्रा फाउन्डेसन र यसको नेपाल च्याप्टर लगायत यसमा सहयोगमा जुट्नुभएका विभिन्न सङ्घ संस्थाहरू, यसका कोरियोग्राफरहरू अथवा यसका टिचरहरू, यसका सहयोगीहरू सबै र तपाईँ प्रतिभाशाली टप 10मा आउनुभएका भाइ बहिनीहरू, कलाकारहरू सबैलाई विजयको शुभकामना। र प्रतिस्पर्धामा विजय एउटाको हुन्छ तर अर्को चाहिँ नजान्ने भन्ने होइन नि, त्यसैले यसलाई एकदम हार्दिकता साथ लिएर तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। फेरि पनि यो संस्थालाई यो भेटघाट मिलाइदिएकोमा व्यक्तिगत रूपबाट हाम्रो चुडामणिजीलाई लगायत नेपाल च्याप्टरलाई र तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।